आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एभिन्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। मुख्य सचिवमा गोविन्द बहादुर कार्की नियुक्त। कैलालीको गेटा अस्पताललाई शिक्षण अस्पतालको रूपमा सञ्चालन गर्न स्वीकृति। निजामती कर्मचारी अस्पतालमा औषधि आपूर्तिकर्तासँग साँठगाँठ गरी व्यापक अनियमितता, 8 कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर। देशको आर्थिक विकासमा सरकारले निजी क्षेत्रसँग सहकार्य गर्ने प्रधानमन्त्रीको भनाई, पहिले थुन्ने पछि सुन्ने प्रवृत्ति अन्त्य गर्न व्यवसायीको आग्रह। एमाले सांसद राजेन्द्र राईले सभामुख लक्षित टिप्पणी गरेपछि प्रतिनिधि सभामा भनाभन, राईको शब्द रेकर्डबाट हटाउन सभामुखको निर्देशन। मध्य प्रदेशका होटलहरूमा सेवाग्राहीमाथि चरम लापरवाही, गुणस्तरहीन खाना दिने 2 दर्जन भन्दा बढी होटललाई कारवाही। इरानसँगको शान्ति सम्बन्धी समझदारी समाप्त भएको ट्रम्पको घोषणा, अमेरिकाले सम्झौता उल्लङ्घन गरेको तेहरानको आरोप। र विश्वकपको क्वार्टर फाइनल समीकरण पूरा, युरोपेली देशको वर्चस्व, अर्जेन्टिना र मोरक्को पनि अन्तिम 8मा। खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषदको बैठक सम्बन्धी प्रसंगबाट। सरकारले मुख्य सचिव पदमा गोविन्द बहादुर कार्कीलाई नियुक्त गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालयमा सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीलाई नेपाल सरकारको मुख्य सचिव पदमा नियुक्त गर्ने निर्णय गरेको हो। बैठकले काठमाडौँ उपत्यका विकास प्राधिकरणको विकास आयुक्त पदमा सुरज शाक्यलाई नियुक्त गर्ने निर्णय गरेको छ भने कैलालीमा रहेको गेटा अस्पताललाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालको रूपमा सञ्चालन गर्न स्वीकृति प्रदान गरिएको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए।
प्राधिकरणको विकास आयुक्त पदमा श्री सुरज शाक्य काठमाडौँलाई नियुक्ति गर्ने। अर्को शिक्षा तथा खेलकुद मन्त्रालयबाट छ। गेटा अस्पताल कैलालीलाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालको रूपमा सञ्चालन गर्न स्वीकृति प्रदान गर्ने। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव श्री गोविन्द बहादुर कार्कीलाई नेपाल सरकारको मुख्य सचिव पदमा नियुक्ति गर्ने।
त्यसैगरी बैठकले विदेशी शैक्षिक कार्यक्रम सञ्चालन र नियमन नियमावली 2083, शैक्षिक परामर्श भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 स्वीकृत गरेको छ। मन्त्री परिषदले कारागार नियमावली 2083 र मानवाधिकार सम्बन्धी छैटौं राष्ट्रिय कार्ययोजना र भ्रष्टाचार विरुद्धको दोस्रो रणनीति योजना पनि स्वीकृत गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजामती कर्मचारी अस्पतालको फार्मेसी शाखामा कार्यरत 8 कर्मचारीहरू विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले फार्मेसी शाखामा कार्यरत कर्मचारीहरूले औषधि आपूर्तिकर्तासँग साँठगाँठ गरी करिब 3 करोड रुपियाँ भ्रष्टाचार गरेको पाइएपछि आज विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको हो। अस्पतालमा औषधि आपूर्ति नै नभई बिल बीजक सफ्टवेयरमा इन्ट्री गरेको, कम्प्युटरमा स्टक देखाए पनि यथार्थमा मौजदात नरहेको तथा करोडौंका औषधि म्याद गुज्रेर स्टोर र भर्याङमा फालिएको उजुरीमाथि अनुसन्धान गर्दा ठूलो भ्रष्टाचार भएको पुष्टि भएको अख्तियारले जनाएको छ। मुद्दा दायर गरिएकाहरूमा अस्पतालका फार्मेसी युनिट इन्चार्जहरू दिनेश पन्त, दीपा ढुङ्गाना, लवेन्द्र कुँवर र दीपक सापकोटा रहेका छन्। यसैगरी स्टोर किपरहरू विनोद पोखरेल, केशवराज नेउपाने र शर्मिला श्रेष्ठ तथा फार्मेसी सहायक सन्दीप तिवारी विरुद्ध पनि आरोपपत्र दायर गरिएको छ। उनीहरूले आफ्नो पद तथा ओहदाको दुरुपयोग गरी सार्वजनिक सम्पत्तिको हिनामिना र हानि नोक्सानी पुर्याउने बदनियत राखेको अख्तियारको अनुसन्धानबाट खुलेको छ। आपूर्तिकर्ता फर्म र अस्पताल बीच भएको सम्झौता अनुसार 4 महिना मात्र म्याद भएका तथा बिक्री नभई म्याद गुज्रिएका औषधि प्रतिस्थापनका लागि तुरन्त फिर्ता गरी शोध भर्ना लिनुपर्ने जिम्मेवारी कार्यकारी निर्देशकले फार्मेसी युनिट इन्चार्जलाई दिएका थिए। तर उनीहरूले औषधि फिर्ता नगरी सार्वजनिक संस्थाको सम्पत्ति हानि नोक्सानी गराएका हुन्। अस्पतालको मेडिकल डिभिजन प्रमुखको नेतृत्वको समितिले गरेको विस्तृत विश्लेषण प्रतिवेदन अनुसार उनीहरूले जम्मा 2,91,34,547 रुपियाँ 37 पैसा बराबरको सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याएको देखिएको छ। सोही बेगो बमोजिमको सजाय र जरिवानाको माग दाबी सहित अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहले उद्योगी व्यवसायीले भोगिरहेका व्यवहारिक समस्या समाधान गर्न सरकार तयार रहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज निजी क्षेत्रसँग भएको छलफलमा प्रधानमन्त्री शाहले देशको आर्थिक विकास, लगानी विस्तार, रोजगारी सृजना र उत्पादन वृद्धिमा निजी क्षेत्र सरकारको महत्त्वपूर्ण साझेदार रहेको भन्दै उद्योगी व्यवसायको समस्या समाधान गर्ने बताएका हुन्। उनले उद्योग तथा निजी क्षेत्र मैत्री वातावरण निर्माणका लागि आवश्यक नीतिगत, कानुनी तथा प्रशासनिक सुधारलाई प्राथमिकतामा साथ अघि बढाइने प्रतिबद्धता समेत व्यक्त गरे। छलफलका क्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले उद्योग व्यवसाय प्रवर्धन, लगानी विस्तार, नीतिगत स्थिरता, सेवा प्रवाहमा सरलता तथा सरकार निजी क्षेत्रबीच नियमित र परिणाममुखी संवादको आवश्यकताबारे सुझाव प्रस्तुत गरेका थिए। उनीहरूले पहिले थुन्ने पछि सुन्ने प्रवृत्ति अन्त्य गर्न प्रधानमन्त्रीलाई आग्रह समेत गरेका छन्। अनुसन्धान पूरा नहुँदै पक्राउ गर्ने प्रवृत्तिले निजी क्षेत्रको मनोबल कमजोर बन्दै गएको उनीहरूको गुनासो छ। प्रधानमन्त्री शाहले प्राप्त सुझावलाई गम्भीरतापूर्वक लिँदै सम्बन्धित निकाय मार्फत आवश्यक सहजीकरण तथा सुधारका कार्य अघि बढाइने बताएका छन्। उनले आर्थिक सुधारको अभियानमा सरकार निजी क्षेत्रसँग सहकार्य गर्दै अगाडि बढ्ने पनि स्पष्ट पारे। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठ, उद्योग समितिका सभापति उज्जवल कुमार श्रेष्ठ, नेपाल उद्योग परिसंघका निवर्तमान अध्यक्ष राजेश कुमार अग्रवाल र महानिर्देशक doctor Ghanshyam Ojha, Nepal chamber of कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल तथा वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्रा लगायत सहभागी थिए। सभामुख डोल प्रसाद अर्यालले सांसद राजेन्द्र कुमार राईको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन निर्देशन दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा नेकपा एमालेका सांसद राईले सभामुखले कान सुन्नुहुन्छ कि हुन्न भनेर प्रश्न गरेका थिए। त्यसपछि सभामुख अर्यालले सांसद राईलाई बोल्न रोकेका थिए। सोही विषयमा केही समय स्थगित भएर बसेको बैठकमा सभामुख अर्यालले अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन रुलिङ गरेका हुन्।
मान्य सदस्य राजेन्द्र कुमार राईले यसअघि बोल्नुभएको, आजै यसअघि बोल्ने क्रममा प्रयोग गर्नुभएको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देश गर्दछु।
बैठकमा सांसद राईले कहिलेकाहीँ आवेशमा आएर बोल्दा समस्या हुने गरेको स्वीकार गर्दै संसदको विधि र रीतिलाई सम्मान गर्ने बताए।
म एउटा निवेदन गर्न चाहन्छु सभामुख महोदय, तपाईँलाई मेरो सम्मान छ, आदर छ, किन छैन?
आफूहरूले लामो समय सदनमा
जनताले चुनेर आएको सभामुख हो। तर मलाई के मनमा लाग्यो भने मैले भाषा मिलाउँदै थिएँ, कुरा गर्न खोज्दै थिएँ, त्यस बेला तपाईँकोले जुन भन्नुभयो त्यो कुरालाई म मान्ने नै थिएँ, तर तपाईँले एकैचोटि चाहिँ जुन ढङ्गले प्रस्तुत गर्यो त्यसो नगर्दा राम्रो हुन्थ्यो। मलाई के लाग्यो भने यत्रो सदनमा यत्रो मान्यज्यूहरू हुनुहुन्छ, कसैले कुरा गर्दाखेरि आफ्नो भावना आफ्नो विचार त प्रस्तुत गर्न पाउनु पर्यो नि। यो विधिमै थियो, विधिभन्दा बाहिर थिएन।
आफूहरूले लामो समय सदनमा विरोध जनाउँदा पनि सरकार गम्भीर नभएको उनको भनाइ छ। नेकपा एमालेका सांसद राईले आफूले बोलिरहेको शब्द पूरा नहुँदै सभामुखले माइक काटिदिएको गुनासो गरे। माइक काटिनुमा आफ्नो ठिक थियो कि सभामुखको ठिक थियो भन्ने भन्दा पनि आवेगमा माइक नकाटिएको भए हुने बताए। उनले कहिलेकाहीँ आवेशमा आउँदा समस्या हुने बताए। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टीको संशोधित विधानमा उल्लेख कारवाहीको विषयलाई फरक ढंगले बुझ्न नहुने बताएका छन्। आज सिंहदरबार स्थित संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै पराजुलीले पार्टीको संशोधित विधान कुनै एक व्यक्तिले नभई केन्द्रीय समितिबाट छलफल भएर पारित भएको भन्दै कारवाहीको विषयलाई फरक ढंगले बुझ्न नहुने बताएका हुन्। उनले विधानमा सभापतिदेखि सदस्यसम्मको चयन प्रक्रिया र बर्खास्त हुने अवस्थाको परिकल्पना गरिएको स्पष्ट पारे।
सबै राजनीतिक दलका आफ्ना विधान हुन्छन् र त्यो विधानले सबै कुरा निर्देशित गरेको हुन्छ। सभापति बन्नका लागि क्राइटेरिया के चाहिन्छन्, कसरी सभापति बन्ने र सभापतिको पनि बर्खास्तीको अथवा पदबाट हट्ने अवस्थाको परिकल्पना विधानमा गरिएको हुन्छ। सोही प्रक्रिया अन्तर्गत सबै त्यो प्रक्रिया, त्यो व्याख्या त्यहाँ गरिएको हो। जसरी व्याख्या गरिएको छ, व्याख्या गरे जस्तो होइन।
नेता पराजुलीले सभापतिले दिएको निर्देशन अवज्ञा गरेमा संसदीय दलको नेता हटाउन सक्ने प्रावधानका विषयमा नेता पराजुलीले विधानमा उल्लेख प्रावधानको अपव्याख्या गर्न खोजिएको तर्क समेत गरे। उनले विधान बनाउँदा कुनै निश्चित व्यक्ति वा पदलाई हेरेर नभई आगामी दिनमा पार्टीलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्य राखेर बनाइएको बताए। संघीय संसदको पूर्वाधार विकास समितिले मुलुकभरका नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानीको सहज आपूर्ति सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकमा बोल्दै सभापति आशिष गजुरेलले सम्बन्धित निकाय र पूर्वाधार विकाससँग सम्बन्धित मन्त्रालयलाई आगामी 15 दिनभित्र स्पष्ट कार्ययोजना सहितको विवरण उपलब्ध गराउन निर्देशन दिएका हुन्। सभापति गजुरेलले 77वटै जिल्लाका झण्डै 3 करोड नागरिकका लागि पर्याप्त र शुद्ध खानेपानीको व्यवस्था कहिलेसम्म हुन्छ भन्ने विषयमा ठोस र कंक्रिट जवाब माग गरे।
योजना जब राज्यले यत्रो लगानी गरेर बनाउँदैछ भने त्यो समयमा बन्नुपर्छ। त्यसले आम नागरिकको खानेपानीको जुन माग छ त्यसलाई पनि सुनिश्चितता गर्छ। त्यही भएर हामी समितिबाट पनि त्यसलाई हामी ट्र्याक गर्छौँ, अनुगमनमा आउँछौँ र हामीले गर्नुपर्ने सहजीकरण गर्छौँ। डेलिभरी चाहिँ गर्नुपर्छ, यसमा कुनै पनि बट if भन्ने हुँदैन।
समितिले सम्बन्धित आयोजनाका प्रमुखहरूसँग समन्वय गरी चाँडै स्थलगत अनुगमनमा जाने तयारी समेत गरेको छ। छलफलमा खानेपानी मन्त्रालयका सचिव विश्वबाबु बुढासैनले खानेपानी क्षेत्रको समग्र सुधारका लागि मन्त्रालयले नीतिगत र संरचनागत परिवर्तन सुरु गरेको बताए। सचिव बुढासैनले अर्थ मन्त्रालयले बजेट विनियोजन गर्ने तर समयमै फुकुवा नगर्ने प्रवृत्तिका कारण विकास आयोजनाहरू प्रभावित हुने गरेको टिप्पणी गरे। यस वर्षको कुल 37 अर्ब रुपियाँको बजेट मध्ये करिब 31 अर्ब संघीय सरकारको रहेको र बाँकी प्रदेश तथा स्थानीय तहमा जाने उनले जानकारी दिए। बाढीका कारण मेलम्ची खानेपानी आयोजनाको क्षतिग्रस्त हेडबक्सलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न लागि पनि सचिव पुडासैनले जानकारी दिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण निवारण ऐन संशोधनका क्रममा ल्याइएको व्यवस्थालाई सच्याएर पुरानै कानुनी व्यवस्थामा फर्काइएको बताएका छन्। आज बसेको विधान व्यवस्थापन समितिको बैठकमा अर्थमन्त्री वाग्लेले अध्यादेश मार्फत ल्याइएको व्यवस्थामा केही हदसम्म ओभररिच भएको महसुस भएपछि संशोधन गरिएको बताएका हुन्। मन्त्री वाग्लेले विगतमा उजुरीको दुरुपयोग भएको उल्लेख गर्दै त्यसबाट बच्नका लागि संशोधन गरिएको स्पष्ट पारे।
अध्यादेश ल्याउँदाखेरि हामीले अलिकति ओभररिच गरेको जस्तो महसुस भयो। अध्यादेशमा मकसद चाहिँ के थियो, यसमा कडा रूपमा प्रस्तुत हौँ, हैन, उजुरीहरू लिउँ, एकदमै चाहिँ यसलाई सशक्त बनाऊ भन्ने भयो। अध्यादेशको त टाइम एकदम लिमिटेड थियो। त्यसो गर्दा हामी 80 भन्दा अगाडिको जुन व्यापक दुरुपयोग भयो नि, यसलाई हतियार हतियार भन्ने शब्द मैले पनि प्रयोग गरेको छु, मान्यज्यूहरूले पनि गर्नुभएको छ, त्यही हुने डर फेरि महसुस भएर हामीले सच्याएका हौँ।
अर्थमन्त्री वाग्लेले अहिले प्रस्ताव गरिएको संशोधन प्राविधिक प्रकृतिको भएको भन्दै यसलाई सहज रूपमा पारित गर्न आग्रह गरे। उनले ऐनलाई थप व्यापक रूपमा संशोधन गर्ने वा नयाँ कानून ल्याउने विषयमा आगामी दिनमा छलफल गर्न सकिने बताए। मन्त्री वाग्लेले सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयमा सरकार गम्भीर रहेको र नेपाललाई अन्तर्राष्ट्रिय ग्रे लिस्टबाट बाहिर निकाल्न आवश्यक काम भइरहेको बताए। साथै आपराधिक गतिविधि नियन्त्रण गर्ने विषयमा छुट्टै बहस आवश्यक रहेको उनको भनाइ थियो। बैठकमा समितिका सभापति कृष्णबहादुर रोकायाले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064लाई परिमार्जनसहित पारित गर्ने प्रस्ताव गरे। सभापति रोकाएका अनुसार कानून मन्त्रालय, अर्थ मन्त्रालय र समितिबीच छलफल गरी अन्तिम प्रतिवेदन तयार गरेर कार्यव्यवस्था परामर्श समितिको बैठकमा पेश गरिनेछ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले दलित समुदायको हक अधिकार संरक्षण, बाल अधिकार, सुकुम्बासी समस्या, संक्रमणकालीन न्याय तथा मानव अधिकार प्रवर्धनका विषयमा आयोगले सम्बन्धित निकायसँग सहकार्य गर्दै काम गरिरहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा मानव अधिकारको वर्तमान अवस्था, समस्या तथा प्रवर्धनमा आयोगको भूमिकाबारे छलफलका क्रममा अध्यक्ष मगरले आयोग दलित समुदायका अधिकारप्रति संवेदनशील रहेको बताएका हुन्। सुकुम्बासी व्यवस्थापनका सन्दर्भमा आयोगले सरकारलाई वास्तविक सुकुम्बासीको पहिचान गरी वैकल्पिक बसोबासको व्यवस्था मिलाएपछि मात्र व्यवस्थापन प्रक्रिया अघि बढाउन सिफारिस गरेको स्मरण गराए।
हामीले चाहिँ अनुगमन गराइरहेका छौँ र सरकारलाई चाहिँ हामीले प्रश्न रूपमा भनिरहेका छौँ। के भनिरहेका छौँ भनेदेखि यस आयोगबाट विधि 69 2 1 गते वास्तविक सुकुम्बासीहरूको पहिचान गरी निजहरूको बसोबासको वैकल्पिक व्यवस्था मिलाएर मात्र सुकुम्बासी व्यवस्थापन गर्ने लगायतका सिफारिस गर्ने निर्णय भएको थियो। पत्रमा उक्त निर्णय सिफारिस कार्यान्वयनको लागि नेपाल सरकारले पठाएको बेहोरा पुनः समाधानका लागि सिफारिस कार्यान्वयन अवस्थाको प्रगति विवरण माग गरेको छ।
अध्यक्ष मगरले रुसमा रहेका नेपालीहरूको अवस्थाबारे त्यहाँको राष्ट्रिय मानव अधिकार आयोगसँग निरन्तर समन्वय भइरहेको जानकारी दिए। आयोगले तयार गर्ने अनुसन्धान प्रतिवेदन सार्वजनिक नगर्ने नीति रहेको स्पष्ट पार्दै उनले अनुसन्धानका क्रममा सङ्कलित गोप्य प्रमाण, बयान तथा संवेदनशील विवरण समेटिएकाले ती प्रतिवेदन सार्वजनिक गर्न नमिल्ने बताए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सीमाका विषयमा जवाब दिनका लागि प्रधानमन्त्रीलाई रुलिङ गर्न माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा अध्यक्ष साम्पाङले प्रधानमन्त्रीले संसदमा दिएको सीमा सम्बन्धी अभिव्यक्तिलाई सच्याउनु पर्ने माग गर्दै प्रतिपक्षको आन्दोलन जारी रहेको भन्दै यस विषयमा रुलिङ गर्न माग गरेका हुन्। उनले संसदको नियम एक पक्षले मान्ने र अर्को पक्षले नमान्ने अवस्था आए त्यसले अराजकता निम्त्याउने धारणा राखे। अध्यक्ष साम्पाङले प्रधानमन्त्री र मन्त्रीहरूलाई सदनमा नियमित उपस्थित गराउन समेत सभामुखको ध्यानाकर्षण गराए। उनले सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई गाली गलौज गरेको आरोपमा एक युवालाई पक्राउ गरी पूर्वपक्षका लागि थुनामा पठाइएको घटनाप्रति आपत्ति समेत जनाए। प्रधानमन्त्री र मन्त्रीहरूलाई गाली गर्दा तत्काल पक्राउ पर्ने तर सांसदहरूलाई ज्यान मार्ने र घर जलाउने धम्की दिँदासम्म कुनै कारवाही नभएकोमा उनले आपत्ति जनाए।
प्रधानमन्त्री मन्त्रीहरूलाई गाली गर्दाखेरि पक्राउ परिहाल्ने, सांसदहरूलाई गाली गर्दा चाहिँ पक्राउ पर्ने कि नपर्ने भन्ने प्रश्न पनि छ। मलाई पनि दुईजना व्यक्तिले चाहिँ ज्यानै मार्ने, तेरो घरै जलाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्दैन। कि आफ्ना समर्थकले चाहिँ जे भन्दा पनि हुन्छ भन्ने छुट त्यस्तो हो भने फेरि त्यो अराजकताले चाहिँ अझै धेरै अर्कै मोड लिन सक्छ। त्यसतर्फ पनि तपाईँको चाहिँ हामी सबै दलका सरकार पक्ष प्रतिपक्ष सबै दलका मानिसहरू सचेत हुनुपर्छ भन्ने म सल्लाह दिन चाहन्छु।
अध्यक्ष साम्पाङले सडक आश्रित दृष्टिविहीनहरूको उचित व्यवस्थापन गर्नुपर्ने भन्दै महिनादेखि कम्तीमा 10-15 जनाबाट सुरु गरेर उनीहरूलाई रोजगारीको प्रबन्ध मिलाउन सरकारलाई सुझाव दिए। नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले वर्तमान सरकारको 100 दिनमा सरकारमा अधिनायकवादी र सर्वसत्तावादी प्रतिबिम्ब देखिएको बताएकी छन्। आज प्रतिनिधि सभा बैठकमा आफ्नो धारणा राख्दै अर्यालले नयाँ सरकार बनेसँगै देशको राजनीतिक संस्कार, संवैधानिक सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्त र नागरिक स्वतन्त्रता सङ्कटमा परेको आरोप लगाए। उनले सरकार राष्ट्रिय हितका सवालमा गम्भीर रूपमा चुकेको र नेपालले भारतको जग्गा मिचेको जस्ता विवादास्पद अभिव्यक्ति दिएर देशको ऐतिहासिक गौरव र राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउने काम गरेको उल्लेख गरिन्। उनले संविधान कुनै सरकारको क्षणिक राजनीतिक सुविधा वा सत्ता सन्तुलन मिलाउने साधन नभएको भन्दै संविधानको आधारभूत विषयलाई तलमाथि गर्न नपाइने स्पष्ट पारिन्।
नयाँ लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था, बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली, सङ्घीय शासन प्रणाली, मौलिक हक र समावेशी यी विषयहरू चलाउने गरी, खलबल पार्ने गरी कुनै खालको कदम चालिन हुँदैन, यसलाई हाम्रो मान्य हुँदैन। म स्पष्टका साथ भन्न चाहन्छु।
उपनेता अर्यालले सरकारलाई 100 दिनको अवधिबाट गम्भीर पाठ सिक्न सुझाव दिँदै राजनीतिक प्रतिशोध, घृणा प्रेरित गैर न्यायिक गिरफ्तारी, विधिको उल्लङ्घन र संसदप्रतिको गैर जवाबदेहिता त्याग्न आग्रह गरिन्। मध्य प्रदेशका गृह सञ्चार तथा कानून मन्त्री फकिरा महतोले गृह जिल्ला सर्लाहीमा मंगलबार र बुधबार होटल तथा खाजा घरहरूको अनुगमन गरी 2 दर्जनभन्दा बढी होटललाई कारवाही गरेका छन्। स्थानीय प्रशासन, प्रहरी र प्राविधिक टोलीसहित महतोले लालबन्दी, हरिवन, नयाँ रोड, बागमती, बरहतवा र सदरमुकाम मलङ्गवामा सञ्चालित होटल, खाजाघर र बर्गर हाउसको अनुगमन गरेका हुन्। सो क्रममा खानाको गुणस्तर, खानेतेल सरसफाई, बिल बिजक, व्यवसाय दर्ताको प्रमाणपत्र र नवीकरण भए नभएको विषयमा अनुगमन गरिएको थियो। 4 दर्जनभन्दा बढी होटलको निरीक्षण गर्दा 2 दर्जनभन्दा बढी होटलको गुणस्तरहीन खाना बिक्री गरेको भेटिएपछि कारवाही गरिएको छ। अनुगमनपछि मन्त्री महतोले होटलमा गुणस्तरीय र सुरक्षित खाना पाइने अपेक्षा सहित पुग्ने सेवाग्राहीमाथि हुने लापरवाही स्वीकार्य नहुने बताए। कारवाहीमा परेका होटल तथा मिठाई पसलबाट 5 लाख रुपियाँ बराबरको जरिवाना असुली गरिएको छ। व्यवसाय दर्ता नगरी वा नवीकरण नभएका होटल तथा खाजा घरलाई एक पटकका लागि आवश्यक कागजात बनाउन सचेत गराएर छाडिएको छ। अर्को पटक अनुगमन गर्दा सरकारले तोकिएको मापदण्ड अनुसार नभेटेको पाइएमा वा अस्वस्थकर खानेकुरा भेटिए त्यस्ता होटल र खाजा घरलाई सिल गर्ने चेतावनी मन्त्री महतोले दिएका छन्। अखाद्य वस्तु तथा अस्वस्थकर खानेकुरा खाएर मधेसका जनता बिमारीको शिकार हुन थालेपछि होटलको अनुगमनलाई तीव्र पारिएको महतोको भनाइ छ। आन्तरिक राजस्व विभाग, भन्सार विभाग, सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीको संयुक्त टोलीले मोरङको सुनवर्सी डाइनिया बजार स्थित कृषि सहकारी कृषि सामग्री बिक्री गर्ने पसल तथा गोदामहरूमा अनुगमन गरेको छ। अनुगमनका क्रममा अधिकांश पसलमा बिल तथा खरिद बिक्री सम्बन्धी कागजात अव्यवस्थित अवस्थामा फेला परेको जनाइएको छ। केही व्यवसायीलाई आवश्यक प्रक्रिया पूरा गरी जरिवाना समेत गरी कारवाही गरिएको छ। यसैबीच राजस्व अधिकारीहरूले अनुदान प्राप्त मल लुकाउने वा कृत्रिम अभाव सिर्जना गर्ने कार्य पाइएमा सम्बन्धित पसल वा गोदामको इजाजत पत्र र गोदाम सिल गरी प्रचलित कानून बमोजिम कडा कारवाही गरिने चेतावनी दिएका छन्। कृषि सामग्रीको सहज उपलब्धता र बजारमा पारदर्शिता कायम गर्न अनुगमनलाई अझ प्रभावकारी बनाइने सम्बन्धित निकायले जनाएको छ। र विश्वकपको क्वार्टर फाइनल समीकरण पूरा, युरोपेली देशको वर्चस्व, अर्जेन्टिना र मोरक्को पनि अन्तिम 8मा। अब बाँकी खबर। मोरङको विराटनगर महानगरपालिका 18 भेडियारी स्थित पोखरीमा डुबेर एक युवक बेपत्ता भएका छन्। गाँजा सहितको भारतीय नम्बर प्लेटको मोटरसाइकलमा सवार रहेका विराटनगर 18 का मन्जित कुमार यादव प्रहरीबाट बस्न भाग्ने क्रममा पोखरीमा डुबेर बेपत्ता भएका हुन्। मोरङ प्रहरीका अनुसार बुधबार BR 50 AL 3687 नम्बरको मोटरसाइकललाई प्रहरीले रोक्न खोज्दा चालक मन्जित मोटरसाइकल छाडेर भागेका थिए। भाग्ने क्रममा उनी नजिकैको पोखरीमा पसेको र त्यसपछि बेपत्ता भएको प्रहरीले जनाएको छ। बेपत्ता यादवको खोजीका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। सोही मोटरसाइकलको पछाडि सवार रहेका एक भारतीय नागरिकलाई भने प्रहरीले गाँजासहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत सुपौल जिल्ला गनौरा पञ्चायत 5 का 41 वर्षीय शिवधर यादव रहेका छन्। उनको साथबाट 6 किलो 130 ग्राम गाँजा बरामद भएको प्रहरीले जनाएको छ। सुनसरीको धरान 14 विजयपुर स्थित ऐतिहासिक तथा धार्मिक महत्व बोकेको पिण्डेश्वर बाबा धाममा साउन महिनाभर सञ्चालन हुने बोलबम मेलाको तयारी तीव्र पारिएको छ। साउनको प्रत्येक सोमबार नेपालका विभिन्न जिल्लाका साथै छिमेकी भारतबाट समेत लाखौं श्रद्धालु जल अभिषेकका लागि आउने भएकाले यस वर्ष भक्तजनको सहजता, सुरक्षा, व्यवस्थापन र धार्मिक पर्यटन प्रवर्धनलाई प्राथमिकतामा राखेर तयारी गरिएको मन्दिर व्यवस्थापनले जनाएको छ। यस वर्ष जल अभिषेक र दर्शनलाई थप व्यवस्थित बनाउन विशेष योजना लागू गरिएको पिण्डेश्वर बाबा धामले जनाएको छ।
श्रद्धालुहरूको चापलाई हेरेर आइतबार बेलुकादेखि नै बढी भिड भयो भने आइतबारदेखि नै कन्टिन्यू हाम्रो ढोकै लाग्दैन भनेदेखि अलिकति केही त्यस्तो भएर जो भयो भनेदेखि, किनभनेदेखि ढोका खोलेर पनि फेरि हाम्रो पनि अब ड्युटी कस्तो भने हामी पनि अब मान्छे अब सबैजना चाहन्छौँ खट्नुपर्छ 24 घन्टा होइन, त्यो हिसाबले गर्दाखेरि त्यो समय अनुकूल अनुसारले हामीहरूले त्यो पूजा गराउने गरेको छ।
26 गते हामी पूर्व जान्छौँ प्रचार गर्न। यो चाहिँ विशेष गरी हुलाकी मार्ग हुँदै गाउँ गाउँ छिरेर जान्छौँ। हामी यहाँबाट विराटनगर रङ्गली हुँदै त्यो हुलाकी मार्ग हुँदै जान्छौँ। त्यहाँबाट हामी भद्रपुरदेखि तलतिर जान्छौँ गाउँतिर र हामी फर्किन्छौँ 25 र 26। 27 गते रेस्ट गरेर 28, 29, 30 चाहिँ हामी तपाईँको वीरगञ्जसम्म जान्छौँ।
साउन महिनामा अलि धेरै नै भक्तजनहरू आउने हामीले अपेक्षा गरेका छौँ। यो साल धेरै भक्तजनका लागि सबभन्दा मुख्य कुरा कस्तो हुँदो रहेछ भने एउटा सरसफाइ महत्त्वपूर्ण चिज रहेछ। त्यो सरसफाइमा हामीले विशेष ध्यान दिएका छौँ। दोस्रो कुरा सहज दर्शन, यो लाइनबद्ध भएर सहज रूपमा छोटो समयमा दर्शन गर्न कसरी दिन सकिन्छ त्यो सहज दर्शनको व्यवस्था हामी गर्दैछौँ यहाँ।
सप्तकोशी नदीको चतराधामबाट पवित्र जल बोकेर आउने बोलबम भक्तजनका लागि छुट्टा छुट्टै लाइन, मन्दिर प्रवेश तथा जल अर्पणको व्यवस्था मिलाइएको छ। पूजा सामग्री चढाउने र दर्शन गर्ने मार्गलाई अलग अलग बनाइएकाले भक्तजनले सहज रूपमा पूजा गर्न सक्ने अपेक्षा गरिएको छ। पिण्डेश्वर बाबाधाम समितिका अनुसार मन्दिर परिसर, प्रवेश मार्ग तथा मुख्य स्थानमा सीसीटीभी क्यामेरा जडान गरिएको छ भने नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र 500 भन्दा बढी स्वयंसेवक परिचालन गरिनेछ। भक्तजनको सुविधाका लागि प्राथमिक उपचार केन्द्र, शुद्ध पिउने पानी, सरसफाई तथा सवारी साधन पार्किङको व्यवस्था समेत पूरा भएको छ। बोलबम यात्राका क्रममा श्रद्धालुहरूले चतरा धाम स्थित सप्तकोशी नदीबाट पवित्र जल सङ्कलन गरी नाङ्गो खुट्टाले बोलबम भन्दै पिण्डेश्वर मन्दिरसम्म पैदल यात्रा गर्ने परम्परा रहेको छ। भगवान शिवप्रतिको आस्था, तपस्या र धार्मिक समर्पणको प्रतीक मानिने यो यात्रा पूर्वी नेपालको सबैभन्दा ठूलो धार्मिक मेलामध्ये एकका रूपमा प्रख्यात छ। 10 वर्ष अघिसम्म ढोरपाटन घुम्न आउने पर्यटक परम्परागत काठका घर र गोठमा बास बस्थे। यहाँ आउने जो कोहीलाई कहाँ बस्ने, के खाने र कसरी रात बिताउने भन्ने चिन्ता रहने गर्दथ्यो।
10 वर्ष अघिसम्म ढोरपाटन घुम्न आउने पर्यटक परम्परागत काठका घर र गोठमा बास बस्थे।
अहिले भने 12 महिना पर्यटक ढोरपाटन आउन थालेसँगै धमाधम होटल तथा होमस्टे सञ्चालनमा आएका छन्।
यहाँ आउने जो कोहीलाई कहाँ बस्ने, के खाने, कसरी रात बिताउने भन्ने चिन्ता हुन्थ्यो।
ढोरपाटन उपत्यकाको पाखाछड, स्यालापाखे, नबी, ढोरबाराहा मन्दिर आसपासका क्षेत्रमा होटल र होमस्टे सञ्चालनमा आएका छन्।
अहिले भने बाह्रै महिना पर्यटक ढोरपाटन आउन थालेसँगै धमाधम होटल तथा होमस्टे सञ्चालनमा आएका छन्।
2060 सालसम्म ढोरपाटनमा कुनै होटल नभएकोमा 2075 साल यता हरेक वर्ष नयाँ होटल थपिँदै आएका छन्।
ढोरपाटन उपत्यकाको पाखाथर, स्यालपाखे, नबी, ढोरबराहा मन्दिर आसपासका क्षेत्रमा होटल र होमस्टे सञ्चालनमा छन्। 2060 सालसम्म ढोरपाटनमा कुनै
होटल व्यवसाय पछिल्लो राम्रो छ। अहिले होटलहरू फस्टाइरहेका छन्, नयाँ नयाँ व्यवसायहरू आइरहेका छन्, हस्पिटालिटी सहितको होटलहरू बन्दैछन्।
हाल ढोरपाटनमा करिब 2 दर्जन घरमा।
हाल ढोरपाटनमा करिब 2 दर्जन घरमा होमस्टे सञ्चालनमा रहेका छन् भने 40वटा होटल खुलेका छन्। मुखीपाटन, जलजला, निसेल ढोर लगायतका स्थानमा पुग्ने पर्यटक ढोरपाटनमा बास बस्ने गर्छन्।
शनिबार र आइतबार 2 दिन बिदा, सार्वजनिक बिदा दिने एउटा घोषणा गरेका छन्। एकदम त्यो बिदाको दिन चाहिँ पर्यटकको घुइँचो नै हुन्छ।
पहिलाभन्दा त धेरै राम्रो भएछ, बाटो पनि राम्रो भएछ। पहिला बाटो नभएर पनि होला मान्छेहरू आउनु अलिक गाह्रो भएर, अहिले त बाटो राम्रो भएर धेरै मान्छे आएछ।
यस क्षेत्रको सडक स्तर।
यस क्षेत्रको सडक स्तर उन्नति गर्ने र भौतिक संरचना वातावरण मैत्री बनाउन सकेमा दिगो पर्यटन विकास हुने देखिन्छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा रहेको प्रमुख पर्यटकीय स्थल घोडेपानी पुनहिलमा पर्यटकीय पूर्वाधार विस्तार भएको छ। चालु आर्थिक वर्ष 2082-83 मा अन्नपूर्ण गाउँपालिकाले विनियोजन गरेको 27 लाख र गण्डकी प्रदेश सरकारको 5 लाख बजेटबाट साइकल मार्ग, पदमार्ग, सार्वजनिक शौचालय, बस पार्क निर्माण भएको हो। पुनहिल घोडेपानी क्षेत्रको पर्यटन पूर्वाधार विस्तारका लागि बजेट विनियोजन भएका 5वटा योजना सम्पन्न भएको वडा कार्यालयले जनाएको छ।
भएको हुँदा त्यसमा हामीहरूले प्लास्टर गरिएको छ र यसै गरी हामीले बस पार्कमा तल्लो भरिपानीको बस पार्कमा 3 लाख बजेट विनियोजन गरेर त्यो पनि हाम्रो काम सम्पन्न भइसकेको छ भने देउरालीमा पनि 4 लाखको काम हाम्रो सम्पन्न भइसकेको छ। त्यो पनि ढुङ्गा बिछ्याएर प्लास्टर गरेर ढुङ्गा बिछ्याएर राम्रो खालको एउटा काम भएको छ। यदि हाम्रो झन्डै हाम्रो 21 लाख बराबरको काम यस के अरे 27 लाखको काम यस घोरेपानी पर्यटन क्षेत्रमा हाम्रो यस आर्थिक वर्षमा सम्पन्न भइसकेको छ।
घोडेपानी र पुनहिल घुम्न आउने पर्यटकको बसाई लम्ब्याउने उद्देश्यले सहायक गन्तव्यको पहिचान र पूर्वाधार विस्तारको कामलाई निरन्तरता दिइएको छ। 6 लाख बजेटबाट पुनहिलदेखि लुङलुङ सिद्ध लालीगुराँस पार्क हुँदै घोडेपानीको फलेघर जोड्ने 4 किलोमिटर साइकल मार्ग निर्माण भएको छ। गाउँपालिकाको 14 लाख बजेटबाट लालीगुराँस पार्क जोड्ने पदमार्ग, प्रवेशद्वार र सार्वजनिक शौचालय निर्माण भएको छ। यसैगरी 4 लाख बजेटबाट देउराली डाँडामा 40 मिटर ढुङ्गा बिछ्याएर पदमार्ग बनाइएको छ। 3 लाख बजेटबाट तल्लो घोडेपानीमा बस पार्क निर्माण भएको छ। भोजपुरको उत्तरी क्षेत्रमा पर्ने षडानन्द नगरपालिका र साल्पा सिलिछो गाउँपालिकालाई जोड्ने तामुटारमा पक्की पुल निर्माण भएको छ। कोशी प्रदेश सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय भोजपुरले 6,33,52,526 रुपियाँ लागतमा पक्की पुल निर्माण गरेको हो।
यहाँ पुल नहुँदा बर्खा यामको बेला आवत जावत ठप्प हुने गरेको थियो। पुलले सडानन्द नगरपालिका 1 र साल्पा सिलिछो गाउँपालिका 3लाई जोडेको छ। पुल निर्माणसँगै स्थानीयवासीलाई स्वास्थ्य सेवा, शैक्षिक संस्था, बजार क्षेत्र तथा प्रशासनिक सेवामा पहुँच सहज भएको छ। बाढी र पहिरोबाट म्याग्दीको रघुगंगा गाउँपालिका 4 दगनाम बस्ती जोगाउन तटबन्ध निर्माण गरिएको छ। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना कार्यालय पोखरा मार्फत दगनामको बस्तीलाई जोखिम बनाएको पहिरो र नदी कटान नियन्त्रण गर्न तटबन्ध लगायतका संरचना निर्माण गरिएको हो। संघीय सरकारले विनियोजन गरेको 3 करोड रुपियाँ बजेटबाट दगनाम गाउँको फेदी, कान्छी गाउँको फेदी, पानाकोट र कुम्मा खोलाको किनारमा तटबन्ध निर्माण गरिएको छ। भिरालो भूभागमा रहेको दगनाम गाउँ पहिरो र काम्मा खोला कटानको जोखिममा रहेको थियो। 100 भन्दा बढी घर परिवारको बसोबास रहेको दगनामका बासिन्दाले तटबन्ध निर्माणपछि सुरक्षित महसुस गरेका छन्। सुनसरीको धरान नगर उपमहानगरपालिका 10मा अवस्थित होलील्यान्ड इन्टरनेसनल कलेजले पढ्दै कमाउँदै कार्यक्रम अघि बढाएको छ। विद्यार्थीहरूको सिप, दक्षता र कौशलको आधारमा 10+2 तहमा होटल म्यानेजमेन्ट गर्नेलाई इन्टर्नसँगै सिक्दै कमाउँदै अवधारणा अगाडि सारिएको हो। विद्यार्थीहरूलाई स्वरोजगार बनाउन कलेजले सोल्टी वुड रिसोर्टमा कामसँगै कमाउने अवसर प्रदान गर्ने सहमति गरेको छ।
हाम्रो होटल्सहरूमा चाहिँ आफ्टर +2 उहाँहरूले इन्टर्नसिप गर्नुहुन्छ, प्लेसमेन्ट गर्नुहुन्छ, फर्दर बिएचएम पढ्नुहुन्छ, फेरि लर्न र अर्न गर्दै उहाँहरूले चाहिँ काम पनि गर्ने, पढ्दै पनि अगाडि बढ्ने क्रममा चाहिँ एउटा कोलाबोरेटिभ पार्टनरको रूपमा +2 कलेजहरूलाई र होलील्यान्ड सँगसँगै अरू कलेजहरूलाई पनि हामी जोड्न खोजिरहेको छौँ।
होलील्यान्ड इन्टरनेसनल कलेजबाट पास आउट भएको विद्यार्थीहरूलाई हामीले उनीहरूको क्यारियर गाइडेन्सको लागि सोल्टी ग्रुपसित समन्वय गरेर +2 पछि कस्तो विषय अध्ययन गर्दा हुन्छ, हामीले हाम्रै ठाउँमा नेपालमा पनि पर्यटनमा सम्भावना होस् भनेर हाम्रो स्टुडेन्टहरूलाई कलेजमा इनरोल भएदेखि नै उनीहरूलाई यो industry, hospitality industry, tourism industry, hotel इन्डस्ट्रीसित समन्वय गरेर विज्ञ कन्सल्टेन्टहरू बोलाएर कक्षा कोठामै र होटलहरूमा भिजिट गराएर उनीहरूलाई एउटा आत्मविश्वास अनि प्रयोगात्मक कक्षाहरूलाई पनि एउटा आत्मविश्वासको साथ उनीहरूले सिक्ने मौका पाओस् भनेर होलील्यान्ड इन्टरनेसनल कलेजले विद्यार्थीहरूलाई त्यो खालको प्लेटफर्म पनि प्रदान गरेको छ।
आर्थिक अभावका कारण अध्ययन गर्न नपाएका विद्यार्थीका लागि अध्ययनसँगै काम भन्ने कलेजको अवधारणाले अभिभावकलाई पनि सहयोग हुने अपेक्षा गरिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले आन्तरिक खपत बढाउन आवश्यक नीतिगत सुधारका योजना तयार पार्न नियामक निकायलाई निर्देशन दिएको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री श्रेष्ठले विद्युतको उत्पादनमा मात्र ध्यान नदिई आन्तरिक खपत बढाउन आवश्यक नीतिगत सुधारका योजना तयार पार्न नियामक निकायलाई निर्देशन दिएको बताएका हुन्। उनले विद्युत उत्पादनलाई समेत प्राथमिकतामा राख्दै ग्रिडमा थपिँदै गएको नयाँ क्षमतालाई दीर्घकालीन रूपमा व्यवस्थापन र खपत गर्ने भन्नेबारे मन्त्रालय गम्भीर रहेको धारणा राखे। मन्त्री श्रेष्ठले विद्युत आपूर्तिमा अवरोध र बारम्बार बत्ती जाने समस्या देखिने गरेकाले मजबुत र भरपर्दो व्यवस्थापन गर्न आफूले निर्देशन दिएको बताए।
We have to think seriously and we have to think long term about how we manage it, how we cannot rely on the status quo. The NEA must look into innovative power purchase finances. We need fiscal prudence. We need structural discipline. We need innovation in our way of doing business. We need to diversity of supplies.
मन्त्री श्रेष्ठले भारत र बंगलादेश मात्र नभई भविष्यमा म्यानमार र थाइल्यान्ड जस्ता पूर्वी एसियाली बजारहरूसम्म पनि नेपाली विद्युत पुर्याउने सोच राखिएको उल्लेख गरे। आन्तरिक राजस्व कार्यालय रूपन्देही भैरवाले आर्थिक वर्ष 2082-83 मा निर्धारित लक्ष्यभन्दा 5.3% बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। कार्यालयले 16 अर्ब 92 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 17 अर्ब 83 करोड बढी रुपियाँ सङ्कलन गरेको हो। सङ्कलित राजस्व लक्ष्यभन्दा करिब 90 करोड रुपियाँ बढी तथा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 26.6% अर्थात् 374 करोड रुपियाँले बढी हो।
अन्तर्राष्ट्रिय कार्यालय भैरवाको आर्थिक वर्ष 82-83 को जम्मा लक्ष्य चाहिँ 16 अर्ब 92 करोड रहेको थियो, जसमा हालसम्म यो असार 21 गते साँझसम्मको हाम्रो सङ्कलन 17 अर्ब 83 करोड हुन आउँछ। यो लक्ष्यभन्दा 5.3%ले बढी छ भने गत वर्षको सङ्कलनको तुलनामा 26.6%ले बढी देखिन्छ।
अर्थतन्त्रका विभिन्न परिसूचकमा आएको सुधार, आर्थिक गतिविधिमा वृद्धि, बक्यौता असुलीमा तीव्रता, बजेटमा व्यवस्था गरिएका कर छुट तथा सहुलियतले राजस्व बढेको हो। नक्कली मूल्य अभिवृद्धि कर भ्याट बिचक जारी गर्ने तथा खरिद गर्नेहरूमाथि गरिएको अनुसन्धान र कर निर्धारण तथा कर परिपालनप्रति करदाता बढेको उत्साहले पनि राजस्व वृद्धि भएको बताइएको छ। कार्यालयले श्रावणदेखि जेठसम्म हरेक महिनाको राजस्व सङ्कलन लक्ष्य पूरा गरेको छ। असार महिनाका लागि 2 अर्ब 9 करोड रुपियाँको लक्ष्य रहेकोमा असार 21 गतेसम्म 69 करोड रुपियाँ सङ्कलन भइसकेको छ। आन्तरिक राजस्व कार्यालय भैरवाको कार्यक्षेत्रमा 82,000 भन्दा बढी व्यावसायिक करदाता समेटिएका छन्। अबको पालो कृषि खबर। बर्ड फ्लू संक्रमण देशका अधिकांश जिल्लामा नियन्त्रणमा आए पनि काठमाडौँ उपत्यका र काभ्रे पलाञ्चोकमा भने जोखिम अझै कायम रहेको छ। पशु सेवा विभागका अनुसार झापा, मोरङ, सुनसरी, महोत्तरी, बारा, चितवन लगायतका जिल्लामा संक्रमण पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छ। उपत्यकाका 3 जिल्लामा संक्रमणको अवस्था यथावत रहे पनि काभ्रे पलाञ्चोकमा संक्रमण तीव्र रूपमा फैलिरहेको छ। विभागको तथ्याङ्क अनुसार संक्रमण नियन्त्रणका लागि हालसम्म देशभर 7,54,500 पन्छी, 10,91,303 अन्डा तथा 2,43,635 केजी दाना नष्ट गरिएको छ। त्यसमध्ये काठमाडौँ उपत्यकाका 3 जिल्ला र काभ्रेमा मात्रै 2,86,277 पन्छी, 1,79,064 अन्डा र 74,000 केजी दाना नष्ट गरिएको छ। जोखिमयुक्त क्षेत्रको स्थलगत अनुगमन गरी संघीय र स्थानीय सरकारको समन्वयमा प्रतिवेदन तयार पारिएको छ। सोही आधारमा संक्रमित क्षेत्रका पन्छी नष्ट गर्ने तथा संक्रमण नियन्त्रणका अन्य उपाय कार्यान्वयन प्रक्रिया अघि बढाइएको छ। पर्वतको मोदी गाउँपालिका 5 बाजुङ फलानलेका एक युवाले वैदेशिक रोजगारीबाट आर्जित पुँजीलाई गाउँमै कृषि क्षेत्रमा लगानी गरेर उदाहरणीय कामको सुरुवात गरेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा हङकङलाई कर्मक्षेत्र बनाएका दुर्गा मिलन गुरुङले करिब 2 करोड रुपियाँ लगानीमा आफ्नै गाउँमा मिलन कृषि तथा पशुपन्छी फार्म सञ्चालनमा ल्याएका हुन्। फार्म अवलोकनका लागि पुग्ने आन्तरिक पर्यटक तथा स्थानीयवासीले विदेशमा बस्ने नेपालीहरूले पनि गाउँघरमा उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने बताएका छन्।
यो कृषि फार्म हेर्दा असाध्यै यो उहाँको चाहिँ जो भावना, यो आफ्नो जन्मभूमिप्रतिको भावना देखाएको हुनाले हामी पनि एकदमै खुसी भयौँ र उहाँप्रति एकदम सम्मान व्यक्त गर्दछु। यो यहाँ आएर हेर्दा यो किवी अनि कृषि फार्महरू हेर्दाखेरि यो अरू विदेशमा गएको नेपालीहरूले पनि उहाँबाट धेरै कुराहरू सिक्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने उहाँ यसको बारेमा गुरु भन्नुभयो। त्यो हामीलाई धेरै खुसी लाग्यो र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। यो मातृभूमिप्रति देखाएको सद्भाव, माया, ममताको बारेमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बेलायती सेनाको सेवाबाट अवकाश प्राप्त गरी लामो समयदेखि हङकङमा बस्दै आएका दुर्गा मिलन गुरुङले आफ्नो जन्मथलोमा केही योगदान गर्ने उद्देश्यले कृषि क्षेत्रमा लगानी गरेको स्थानीयको भनाइ छ।
छोरा दुर्गा मिलन गुरुङ जो हङकङमा बस्नुहुन्छ र हङकङमा उहाँको कर्मथलो हो भने जन्मथलो यहीँ नै हो र उहाँले हङकङमा बस्दै गर्दा पनि आफ्नो कर्मथलो आफ्नो गाउँलाई केही गर्नुपर्छ भन्ने उद्देश्य राखेर यो गाउँमा बाटाहरू, खानेपानीहरू धेरै धेरै कामहरू गर्नुभएको छ भने उहाँले अझै कृषिलाई अझै प्रोत्साहन दिँदै आफ्नो जग्गामा फार्म के अरे खोलेर यो फार्ममा के अरे विभिन्न सागसब्जी, फलफुल अनि भैँसी, हाँस, कुखुरा, बाख्रा, माछा सबै पालेर उहाँले चाहिँ केही गर्नुपर्छ भन्ने उद्देश्य राखेर एउटा उदाहरण रूपमा प्रस्तुत गर्नुभएको छ।
फार्ममा व्यावसायिक रूपमा किवी खेती गरिएको छ। साथै स्थानीय जातका कुखुरा, हाँस, कालिस, बोका लगायतका पशुपन्छी पालन गरिएको छ। यहाँ उत्पादन हुने तरकारी, फलफूल, मासु तथा अन्य कृषि उपज स्थानीय बजारमा बिक्री हुँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। 15 मिनटका लागि स्थगित गरिएको बैठक सूचना टाँसेर भोलिसम्मका लागि स्थगित गरिएको हो। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेद्वारा जारी गरेको सूचनामा बैठक भोलि बिहान 11 बजे बस्ने उल्लेख छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेललाई थप 5 दिनको म्याद थपिएको छ। आज विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र विदुर कोइरालाको संयुक्त इजलासबाट चौथो पटक 5 दिनको म्याद थप गरिएको हो। पौडेल सम्पत्ति शुद्धिकरण अनुसन्धानको सिलसिलामा गत 8 गते सुर्खेतबाट पक्राउ परेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा सफाई पाएका तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापालाई अख्तियार पठाइएको छ। पूर्वपक्षका लागि केन्द्रीय कारागारमा थुनामा रहेका थापाले सफाई पाएका थिए। उनले सफाई पाए पनि अख्तियार र सम्पत्ति शुद्धिकरण विभागले उपस्थित गराइदिनु भनेपछि अख्तियार पठाएको सुन्धारा कारागार प्रशासनले जनाएको छ। मौद्रिक नीति सार्वजनिक भएको भोलिपल्ट बुधबार शेयर बजार 30 अङ्कले घटेको छ। अघिल्लो दिन 24 अङ्क बढेकोमा आज 30 अङ्कले घटेर नेप्से परिसूचक 2621 अङ्कमा कायम भएको छ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। अघिल्लो दिन 4 अर्ब 40 करोडको कारोबार भएकोमा आज 4 अर्ब 82 करोडको कारोबार भयो। नेपाली बजारमा आज सुन प्रति तोला 900 रुपियाँले घटेर 2,87,100 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै आज चाँदीको मूल्य पनि तोलामा 55 रुपियाँले घटेर 4,500 रुपियाँमा खरिद बिक्री भइरहेको नेपाल सुनचाँदी व्यवसायी सङ्घले जनाएको छ। भेनेजुएलाको भूकम्पमा परी ज्यान गुमाउनेहरूको संख्या 3685 पुगेको छ। उता कार्कास र ला गुएरामा निर्माण गरिएका 80 भन्दा बढी अस्थायी शिविरहरूमा ढल र खानेपानी जस्ता आधारभूत सरसफाईको अभाव रहेकाले हैजा, क्षयरोग, दादुरा जस्ता महामारी फैलिन सक्ने चेतावनी स्वास्थ्य कर्मीहरूले दिएका छन्।
खास खास खबरको साथमा।
Marima Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
गत 24 घण्टामा देशभर मनसुनी वायुको प्रभाव रह्यो। आज राति कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका केही स्थानमा हावाहुरीको सम्भावना छ। साथै कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा धेरै भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर HD। नमस्कार।